नमस्कार, रेडियो म्याग्दी 104.4 मेगाहर्जबाट प्रसारण भइरहेको कार्यक्रम निर्वाचन विशेषको यो नयाँ अङ्कमा स्वागत छ। म गोविन्द बानिया। यही मंसिर 10 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचनको सन्दर्भमा बहस गर्न आज हामी उपस्थित भएका हौं। निर्वाचनको मिति आउन केही दिन मात्र बाँकी रहँदा गर्न लागि यो बहसमा आजको अतिथि हुनुहुन्छ नेकपा एमाले म्याग्दीका सचिवालय सदस्य तथा युवा नेता राजकुमार थापा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेश सभा सदस्य निर्वाचनले जिल्लाको माहौल बदलिएको पाइएको छ। यहाँले जिल्लाको माहौललाई कसरी हेरिरहनु भएको छ?
स्वाभाविक हो, निर्वाचन को बेला माहौल निर्वाचनमै हुने कुरा, यसलाई चाहिँ मैले स्वाभाविक रूपमै हेरेको छु। यो माहौल निर्वाचनमै भइरहेको छ र निर्वाचनमा म्याग्देली जनताहरू, पार्टी सम्बन्ध नेता कार्यकर्ताहरू होमिएको चाहिँ महसुस मैले पनि गरेको छु।
मैले निर्वाचनको माहौललाई किन सोधिरहेको छु भने अघिल्लो पटक हुने निर्वाचनहरू जस्तो दुई पटकसम्म संविधान सभाको निर्वाचन भयो र त्यसपछि स्थानीय निकायको स्थानीय तहको निर्वाचनमा हामी सहभागी भयौँ र यो निर्वाचन अलिकति अलग छ, किनभने यो सङ्घीयता अनुसारको निर्वाचन पहिलो पटक हामीले जिल्लामा गर्दैछौँ। त्यसकारण पनि निर्वाचनको माहौललाई अघिल्लो चुनाव र अहिलेको चुनावमा अलिकति फरक ढङ्गले मतदाताले अथवा उम्मेद्वारले हेरिरहनु भएको छ कि छैन भन्ने प्रश्न मेरो।
यो स्वाभाविक हो, पहिलाको निर्वाचन र अहिलेको निर्वाचनमा धेरै चाहिँ फरक छ। कुन अर्थमा फरक छ भन्दा हामी 2070 सालमा दोस्रो पटक संविधान सभाको चाहिँ निर्वाचन गर्यौं र संविधान सभाको निर्वाचन मार्फत हामीले संविधान प्राप्त गरेका छौँ र दोस्रो चरणमा भएको संविधान सभाको निर्वाचन सँगसँगै आधारभूत रूपमा राजनैतिक आन्दोलन, राजनैतिक क्रान्ति एक हदसम्म चाहिँ पुरा भएको भन्ने चाहिँ आम जनताहरूको बुझाइ छ। राजनैतिक दलहरूको पनि त्यो साझा निष्कर्ष बनिसकेको अवस्था छ। किनकि हामीले 70 भन्दा अघिका जुन चाहिँ 2007 सालदेखि अहिलेसम्म हामीले जति पनि लडाइँहरू गऱ्यौँ, सङ्घर्षहरू गऱ्यौँ, ती सबै राजनैतिक अधिकारका लडाइँ, राजनैतिक अधिकारसँग सम्बन्धित सङ्घर्षहरू थिए। ती सङ्घर्षहरू फलत पुरा भएको छ। फलस्वरूप नेपालमा गणतन्त्र स्थापना भएको छ र लामो समयदेखि आइरहेको राज संस्था पनि सकिसकेको अवस्था छ। त्यसैले अबको निर्वाचन भनेको हिजोको र आजकोमा चाहिँ धेरै फरक छ। यो आधारभूत हिसाबले नै फरक छ जस्तो मलाई लाग्छ। अबको निर्वाचनले एउटा राजनैतिक कोर्स परिवर्तन गर्ने भन्दा पनि आजसम्म भएका जति पनि राजनैतिक उपलब्धिहरू छन् ती उपलब्धिहरूलाई संस्थागत गर्दै, विकास गर्दै अब समृद्धिको बाटोमा तय गर्ने बाटोमा चाहिँ राजनीति अगाडि बढिरहेको छ। त्यसैले अबको निर्वाचन र हिजोको निर्वाचनमा धेरै फरक छ र जनता, अरू चाहिँ नेता कार्यकर्ता सबैले यो ढङ्गले चाहिँ लिएको हुँदाखेरि यसमा हिजोको र आजकोमा चाहिँ धेरै फरक ढङ्गले जनताले हेरिराखेको चाहिँ अवस्था छ जस्तो चाहिँ मैले पनि महसुस गरेको छु।
जस्तो मतदाताहरूमा उत्साह र आशाका कुरा पनि हुन्छन्, किनभने भन्दा यो यसपटक वाम गठबन्धन गरिएको छ र त्यसको असर अथवा प्रभाव भनौँ अथवा त्यसको फाइदा जिल्लामा पनि पुग्ने देखिन्छ। यसबाट मतदाताहरूमा जस्तो एमालेलाई हिजोदेखि मतदान गर्दै आउनुभएका अथवा माओवादीलाई मतदान गर्दै आउनुभएका मतदाताहरू जो हुनुहुन्छ उहाँहरूलाई एक आपसमा भोट साटासाट गर्नका निम्ति कस्तो खालको वातावरण बनेको छ र उहाँहरूलाई उत्साह कस्तो छ?
समग्रतामा हामीले केमा मत हाल्यौँ भन्दा पनि हामीले के का लागि मत हाल्यौँ र हाम्रो सैद्धान्तिक मत के हो भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। र मलाई लाग्छ म्याग्दी को चाहिँ भूमि, म्याग्दीको उर्वर, यो वाम उर्वर हो। यहाँका चाहिँ जनताहरू, अधिकांश जनताहरू चाहिँ वामपन्थी छन्, जुन कुरा चाहिँ इतिहासले हामीलाई साबित गरेको छ। जस्तो कि 2048 सालको निर्वाचन होस्, 2051 सालको मध्यावधिक निर्वाचन होस् अथवा 2054 सालको स्थानीय तहको निर्वाचन होस्, 2064 सालको निर्वाचन होस्, 2070 सालको निर्वाचन होस्, यो हरेक अस्ति गतको चाहिँ अस्ति भइरहेको चाहिँ स्थानीय तहको निर्वाचन होस्, यो 2046 सालको आन्दोलनभन्दा पछाडि 2056 सालमा एकपटक चाहिँ नेपाली काङ्ग्रेस बाहेक प्रत्येक पटक चाहिँ यहाँ वामले नै चाहिँ निर्वाचन चाहिँ जितेको चाहिँ अवस्था छ। त्यसैले पनि म्याग्दीको जनताहरू वामपन्थी विचारधारामा बढी प्रभावित छन् अथवा वामपन्थी विचारप्रति बढी आशावादी देखिन्छन् भन्ने कुरा चाहिँ इतिहासले प्रमाणित गरिसकेको छ र जुन हाम्रो चाहिँ इतिहास साझी छ। तर मुख्य कुरा के हो भने हामीले वाम एकता किन गर्यौं र वाम एकतालाई, यो वाम गठबन्धनलाई हामीले किन मतदान गर्नुपर्छ भन्ने कुरा चाहिँ मुख्य कुरा। त्यसैले हाम्रा गतिविधिहरू, हाम्रा कामहरू, हाम्रा क्रियाकलापहरू केही चाहिँ फरक भए तापनि हाम्रो मुख्य आधार भनेको चाहिँ हामी चाहिँ हाम्रो मुख्य सैद्धान्तिक आधार भनेको हामी कम्युनिस्ट हौँ, हामी वामपन्थी हौँ भन्ने कुरामा चाहिँ मतदाताहरू चाहिँ सचेत छन्। त्यसैले हामीले विगतमा के भयो भन्दा पनि अबको चाहिँ मतदानले, अब हुने चाहिँ मत पछाडि हाम्रा जनप्रतिनिधिले म्याग्दी जिल्लाको लागि के गर्छन्, हाम्रा लागि चाहिँ के गर्छन् र हामीले हिजो देखेको चाहिँ सपना साकार गर्नका निमित्त के भूमिका रहन्छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। त्यसैले हामीले हाम्रा कार्यकर्ताहरू, हाम्रा चाहिँ नेताहरू, हाम्रा गाउँ स्तर, नगर स्तर, टोल स्तर, सबै स्तरका चाहिँ नेता कार्यकर्ताहरूसँग यो अन्तरसंवाद, हाम्रो चाहिँ यो अन्तर्घुलनको चाहिँ कार्यक्रमलाई प्रशिक्षण, आन्तरिक चाहिँ प्रशिक्षणलाई हामीले चाहिँ अत्यन्तै व्यस्त, चुस्त, दुरुस्त बनाउँदै लगेका छौँ। त्यसैले मलाई लाग्छ त्यस्तो चाहिँ एकाध हुन सक्छ, एकाध स्थान विशेषहरूमा केही उस हुन सक्छ, तर सबै ठाउँहरूमा चाहिँ त्यसले त्यस्तो ठुलो चाहिँ प्रभाव पार्छ जस्तो चाहिँ मलाई लाग्दैन र हामी एकढिका छौँ, एकताबद्धका साथ चाहिँ अगाडि बढिराखेको।
अब एजेन्डाका कुरा गरौँ, जिल्लाको विकासका लागि वाम गठबन्धनको ठुलो भूमिका रहन्छ भनेर यहाँले भन्दै गर्दाखेरि जिल्लाको लागि के के एजेन्डा लिएर आएको छ वाम गठबन्धनले?
हामीले यसलाई दुईवटा पाटोमा हेरेका छौँ। पहिलो पाटो भनेको त जुन राष्ट्रिय नीति, राष्ट्रिय एजेन्डा, राष्ट्रिय कार्यक्रम हो, जुन पनि वाम गठबन्धनले तयार गरेको छ एउटा साझा घोषणापत्र छ। र जुन त्यो साझा घोषणापत्र भनेको नेपालको जुनसुकै भूमिमा, जुनसुकै क्षेत्र, जुनसुकै भूगोलमा बस्ने सबै नेपालीहरूले त्यो चाहिँ नीति कार्यक्रम भोलि वाम सरकार बन्दाखेरि प्राप्त गर्ने कुरा हो। त्यसैले स्वाभाविक हिसाबले म्याग्दी एउटा नेपालभित्रको एउटा चाहिँ जिल्ला, नेपालभित्रको एउटा भूगोल पर्ने भएको हुँदाखेरि हामीले जुन चाहिँ राष्ट्रिय राजनीतिमा राष्ट्रिय नीतिको रूपमा जे जे जति चाहिँ कुराहरू ल्याएका छौँ त्यो स्वाभाविक हिसाबले म्याग्दीका जनताहरूमा पर्ने नै भयो। त्यसको अलावा म्याग्दी जिल्लाको चाहिँ आफ्नै विशेषता छ, म्याग्दी जिल्लाको आफ्नै खालको चाहिँ भौगोलिक बनावट छ, यहाँको आफ्नै खालको आवश्यकता छ। त्यसैले यहाँको भौगोलिक अवस्था, यहाँको स्थानीय आवश्यकता, यहाँको स्थानीय महत्व, यहाँको स्थानीय स्रोत साधनहरूलाई चाहिँ मध्यनजर गरेर हामीले स्थानीय रूपमा चाहिँ घोषणापत्र पनि बनाएका छौँ। र त्यो हाम्रो स्थानीय रूपमा बनाएको घोषणापत्रको चाहिँ मुख्य कुराहरू चाहिँ के हुन् भने मुख्य कुरा भनेको हाम्रो सडक सञ्जाल, जिल्लाको पहिलो विकासको आधार भनेको चाहिँ सडक सञ्जाल हो भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। त्यसैले सडक सञ्जाल हाम्रो पहिलो प्राथमिकता हो। त्यस पछाडि जिल्लाको चाहिँ विद्युतीकरण, जिल्लामा चाहिँ पर्यटन विकास, जिल्लामा चाहिँ जलविद्युत उत्पादन हब, म्याग्दी जिल्ला जलविद्युत उत्पादनका हिसाबले यो अत्यन्तै चाहिँ एउटा केन्द्रबिन्दु पनि हो। यहाँ थुप्रै मेगावाटको चाहिँ जलविद्युत उत्पादन हुन सक्छ। यहाँ केही उत्पादनको गतिमा पुगेका चाहिँ उत्पादनको जुन चाहिँ एउटा प्रक्रियामा छन् ती जलविद्युत उत्पादन को कुराहरू छ। त्यसको अलावा शिक्षा, स्वास्थ्य, म्याग्दी जिल्लालाई एउटा निःशुल्क वाइफाई बनाउने कुराहरू हामीसँग छ। त्यसैले हामीले यसलाई चाहिँ कसरी हेरेका छौँ भने सडक सञ्जालतर्फ म्याग्दी जिल्लाको भूगोललाई मुख्यतया चाहिँ तीन भागमा हेरेर यसलाई चाहिँ हामीले विकास गर्नुपर्छ भनेका छौँ। पहिलो कुरा के भने हाम्रो कालीगण्डकी कोरिडोर जुन चाहिँ राष्ट्रिय योजनामा पनि छ, त्यो सबै पार्टीहरूले पनि त्यसलाई आफ्नो प्रमुख एजेन्डा, राष्ट्रिय एजेन्डा पनि बनाएका छन्। कालीगण्डकी कोरिडोर, जुन कालीगण्डकी कोरिडोरलाई योभन्दा पहिला नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा भएको सरकारले जुन 3 खर्ब 60 करोड रुपियाँ पैसा पनि विनियोजन गरिसकेको र त्यो काम अहिले अगाडि बढिराखेको अवस्था छ र यो 3 वर्षभित्रमा कालीगण्डकी कोरिडोरको चाहिँ काम अगाडि बढिसक्ने अथवा त्यो चाहिँ काम सम्पन्न भइसक्ने भन्ने चाहिँ राष्ट्रिय नीति नै छ। हामीले सबैभन्दा पहिला त्यो कालीगण्डकी कोरिडोरको योजनालाई पूर्णता गर्नुपर्छ र माथिको चाहिँ जुन कोर्ला नाका छ त्यो कोर्ला नाकासँग जोड्ने र त्यो कोर्ला नाका खुलाइसके पछाडि र कालीगण्डकी कोरिडोरले सबैभन्दा धेरै चाहिँ लाभान्वित मुस्ताङ र म्याग्दीका जनता हुन्छन्। त्यसैले त्यो लाभान्वित त्यहाँनिरबाट चाहिँ लाभान्वित हुनुपर्छ भन्ने हाम्रो लक्ष्य छ यो सडक सञ्जालमा। त्यसबाहेक हाम्रो चाहिँ म्याग्दीको जुन म्याग्दी खोला बेडको छ, बेनी दरबाङ हुँदै बेनी दरबाङ जलजला हुँदैको चाहिँ जुन छ, यसलाई चाहिँ हामीले वैकल्पिक मध्य पहाडी लोकमार्गको रूपमा विकास गर्नुपर्छ भनेका छौँ भने यो बिचको भाग जुन चाहिँ बेनी, अर्तुने, पाक्लेके, जिउ, पाखापानी हुँदै कुइने मङ्गलीसम्मको चाहिँ जुन एउटा चाहिँ सडक छ, यो सडकलाई हामीले प्रमुख म्याग्दी जिल्लाको सडक विस्तारको योजनामा राखेका छौँ।
हजुर।
त्यो बाहेक प्रत्येक वडाहरूमा जिल्ला सदरमुकामदेखि प्रत्येक वडाहरूसम्म, प्रत्येक चाहिँ गाउँपालिका नगरपालिकाको केन्द्रदेखि प्रत्येक वडाहरूसम्म अत्यन्तै सुलभ ढङ्गले पुग्ने र एउटा सहज ढङ्गले यातायात सञ्चालन हुने गरी सडक सञ्जालको चाहिँ हाम्रो चाहिँ मुख्य चाहिँ योजना छ।
हजुर। हजुर।
त्यसबाहेक जुन चाहिँ म्याग्दी जिल्ला एउटा पर्यटनका हिसाबले पनि यो एउटा पर्यटन हब बन्न सक्ने सम्भावनाको क्षेत्र हो।
हजुर।
अब यो एसियामै, विशेष गरी दक्षिण एसियामै एउटा धार्मिक पर्यटनको हिसाबले धार्मिक आस्थाको धरोहरको रूपमा रहेको मुक्तिनाथ को चाहिँ मुक्तिनाथ जाने प्रवेशद्वार पनि हो। त्यसका अलावा यहाँ चाहिँ यो तातोपानी कुण्डदेखि लिएर गोलेश्वर धामदेखि लिएर यहाँका चाहिँ थुप्रै पर्यटनहरू चाहिँ छन्, जसको यहाँ चाहिँ अन्नपूर्ण बेस क्याम्प जाने एउटा चाहिँ पदमार्ग, मुख्य पदमार्गको रूपमा पनि हामीले म्याग्दीको भूमिलाई प्रयोग गर्नुपर्छ।
हजुर।
अन्नपूर्ण बेस क्याम्पमा जाने, धौलागिरी बेस क्याम्पमा जाने यी बाटाहरूलाई चाहिँ म्याग्दीको भूमिलाई मुख्य प्रयोग गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो जोड छ। यसरी हामीले पर्यटन विकासलाई हाम्रो प्राथमिकतामा राखेका छौँ। अब त्यसको सँगसँगै म्याग्दी जिल्ला एउटा लाउरेहरूको जिल्ला भनेर पनि चिनिन्छ।
हजुर।
यसलाई चाहिँ धेरै नेताहरूले, धेरै विश्लेषकहरूले यसलाई म्याग्दी जिल्लाले लाउरेको जिल्ला भनेर चाहिँ चिनिने गरेको छ।
हजुर।
यो आफैमा एउटा सकारात्मक पाटो पनि हो। यसलाई अलिकति विश्लेषणात्मक ढङ्गले हेर्ने हो भने यसमा चाहिँ हामीले सुधार गर्नुपर्ने पाटो पनि यसमा देखिन्छ।
छ। हो।
नकारात्मक पाटो नै त नभनौँ, सुधार गर्नुपर्ने पाटो पनि देखिन्छ।
हजुर।
त्यसैले जिल्लामा जुन चाहिँ स्वरोजगार, जिल्लामा चाहिँ युवाहरूलाई कसरी राख्न सकिन्छ, जिल्लामा चाहिँ युवाहरूलाई यहीँ सपना देखाउन हामी कसरी सक्छौँ, त्यो कुरामा पनि हामी अत्यन्तै चाहिँ चिन्तनशील छौँ र त्यो कुरामा पनि हामीले योजनाहरू चाहिँ बनाएका छौँ। र जहाँसम्म लाग्छ म्याग्दीका चाहिँ जुन अघि मैले भने यी कोरिडोरहरू पनि सम्पन्न भइसक्यो भने म्याग्दीमा उत्पादन हुने यी जलविद्युतहरू चाहिँ उत्पादनको गतिमा अगाडि बढ्यो भने यसमा चाहिँ अलि यो युवाहरूलाई चाहिँ स्वरोजगारको बाटो खुल्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर।
सँगसँगै म्याग्दी जिल्लाको अब यहाँ जडीबुटीहरूको पनि प्रशस्त सम्भावना भएको ठाउँ हो। जडीबुटीहरूको खोज, यो जडीबुटीहरूको प्रशोधन र जडीबुटीहरूको एउटा चाहिँ व्यापार निकासीलाई चाहिँ पनि यसमा सहज बनाउनुपर्छ म्याग्दीमा भन्ने चाहिँ हाम्रो यो जुन बाफ गठबन्धनको चाहिँ एउटा साझा एजेन्डाको रूपमा आएको छ।
हजुर।
र सँगसँगै म्याग्दीलाई कृषिमा जस्तै चाहिँ माछा, मासु, फलफुल र चाहिँ तरकारीमा चाहिँ आत्मनिर्भर बनाउने, त्यसलाई चाहिँ कम्तीमा पनि 5 वर्षभित्रमा हामीले मासु र फलफुल, तरकारीमा, दुधमा यति चारवटा कुराहरूमा आत्मनिर्भर बनाउन सक्यौँ भने पनि ठुलो चाहिँ स्वरोजगार, ठुलो चाहिँ आम्दानीको स्रोत यहीँ बस्छ र यहाँको चाहिँ पैसा यहीँ बस्छ भन्ने कुरामा चाहिँ हाम्रो साझा धारणा रहेको छ।
हजुर।
र यी कुराहरू चाहिँ हाम्रो मुख्य चाहिँ अहिलेको चाहिँ एजेन्डाहरू यिनै हुन्।
हजुर।
हाम्रा चाहिँ विकास सम्बन्धी चाहिँ एजेन्डाहरूलाई हामीले मुख्य रूपमा यिनै कुराहरूलाई जनताको बिचमा लगेका छौँ।
हजुर।
र यदि जनताहरूले त्यो अभिभारा वाम गठबन्धनलाई दियो भने हामी यिनै अभिभाराहरू पुरा गर्नको पनि हामी प्रतिबद्ध छौँ।
हजुर। जस्तो उम्मेद्वारहरूको व्यक्तिगत गुण र दोषका आधारमा पनि निर्वाचनमा मतदान हुने गर्छ, यहाँहरूले अथवा वाम गठबन्धनले उठाइरहेका उम्मेद्वारहरू के कारणले अब्बल छन्, यहाँले केही कारणहरू बताउन सक्नुहुन्छ?
अब स्वाभाविक हो, व्यक्तिगत गुण दोष, व्यक्तिगत क्षमता, योग्यता, जनतासँगको चाहिँ सम्बन्धका कारणले चाहिँ केही तलमाथि पर्न सक्छ। तर हाम्रा वाम उम्मेद्वारहरूमा अहिले हामी नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा सदस्य र प्रदेश ख अन्तर्गतको लागि यो सदस्य र नेकपा माओवादी केन्द्रको तर्फबाट क केन्द्रको लागि, प्रदेश सभाको क केन्द्रका लागि चाहिँ उम्मेद्वार हामीले यसरी चाहिँ उम्मेद्वारको तय गरेर हामी जनताको बिचमा गइराखेका छौँ।
हजुर। हजुर।
र यहाँहरूलाई अवगत छ, म्याग्दी जिल्लाको प्रतिनिधि सभा सदस्यको उम्मेद्वार कमरेड भूपेन्द्र बहादुर थापा म्याग्दी जिल्लाको वामपन्थी आन्दोलनको एउटा चाहिँ धरोहर हो।
हजुर। हजुर।
उहाँको यो 30औं दशकदेखि यता उहाँ 30 वर्षभन्दा धेरै म्याग्दी जिल्लाको यो चाहिँ वामपन्थी आन्दोलनमा क्रियाशील हुनुहुन्छ, संलग्न हुनुहुन्छ र उहाँ एउटा चाहिँ साधकी जीवनको परिचायक पनि हो, जो चाहिँ सधैँ सरल जीवन, सादा जीवन र जनताहरूको बिचमा लोकप्रिय हिसाबले चाहिँ उहाँले यो समय चाहिँ उहाँले व्यतीत गर्नुभएको छ।
हजुर
र विगतमा उहाँले जिल्ला विकास समितिको उपसभापति पनि हुनुभयो। 2054 देखि 2059 सालसम्म उपसभापति भएर जनताको बिचमा उहाँले जे जति चाहिँ भूमिका निर्वाह गर्नुभयो त्यो पनि जनताहरूको अगाडि साझा नै छ।
हजुर
त्यसैले उहाँको हकमा एउटा सादा जीवन, साधकी व्यक्तित्व, वामपन्थी आन्दोलनको एउटा चाहिँ धरोहर र साँच्चीकै वामपन्थी नीति सिद्धान्त र कार्यक्रम मान्नेहरूका लागि त्यो नीति र विचारहरूलाई मनन गर्नेहरूका लागि चाहिँ उहाँ एउटा प्रेरणाको चाहिँ स्रोत हो, उहाँ एउटा प्रेरणाको पुञ्ज हो भन्ने हिसाबले चाहिँ उहाँलाई हामीले अगाडि चाहिँ उभ्याएका छौँ भने प्रदेश खको उम्मेद्वार जो कमरेड नरदेवी पुन हुनुहुन्छ, उहाँ पनि वास्तवमा म्याग्दी जिल्लाको विकास गर्छु, म्याग्दी जिल्लाको सामाजिक, आर्थिक, राजनैतिक रूपान्तरणका लागि चाहिँ एउटा आफ्नो जीवनलाई सधैँ त्याग गर्नुभएको एकजना चाहिँ महिला हुनुहुन्छ, जो 30 वर्षदेखि उहाँ पनि राजनीतिमा क्रियाशील हुनुहुन्छ, संलग्न हुनुहुन्छ र उहाँ अविवाहित एउटा चाहिँ शैक्षिक हिसाबले भन्नुहुन्छ भने दुई दुईवटा विषयमा स्नातकोत्तर गर्नुभएको छ।
हजुर हजुर
उहाँ विगतमा चाहिँ शिक्षक हुनुहुन्थ्यो, कुनै बेला चाहिँ शिक्षक हुनुहुन्थ्यो। उहाँले आफ्नो व्यवसाय छोडेर, आफ्नो घर परिवार छाडेर विवाहका कुराहरूलाई पनि टाढै पन्छाएर उहाँ चाहिँ एउटा राजनीतिमा लाग्नु भएको छ।
हजुर
उहाँको राजनीति बाहेक अर्को कुनै पनि क्षेत्र, अर्को कुनै पनि पाटो अहिलेसम्म छैन र उहाँ यो जुन चाहिँ 2070 सालको संविधान सभाको निर्वाचनमा समानुपातिक तर्फबाट नेकपा एमाले उहाँलाई मान्य पनि बनायो र मान्नेको सँगसँगै उहाँले केही समय 9 महिना उहाँले चाहिँ पशुपक्षी विकास राज्य मन्त्रीको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। उहाँ एउटा चाहिँ महिला, पढे लेखेको एउटा चाहिँ शिक्षित महिला, वामपन्थी आन्दोलनको एउटा चाहिँ धरोहर र विशेष गरी यो महिला, जनजाति महिलाहरूका लागि एउटा चाहिँ प्रेरणाको स्रोत हो र उहाँलाई चाहिँ एउटा जनताहरूले मतदान गरेर अगाडि पुर्याउनु भयो भने भोलि चाहिँ उहाँ मन्त्री बन्ने सम्भावना पनि छ प्रदेशको र एउटा चाहिँ म्याग्दीको नै एउटा चाहिँ गहनाको रूपमा हामीले उहाँलाई लिएका छौँ भने अर्का उम्मेद्वार वाम गठबन्धनको रूपबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार कमरेड विनोद केसी, जो चाहिँ शहीद परिवारको हुनुहुन्छ, जसले चाहिँ यो जनवाद को चाहिँ जनवाद ल्याउनका निमित्त माओवादी केन्द्रमा लागेर, माओवादी आन्दोलनमा लागेर जनयुद्धमा सहभागी भएको एउटा चाहिँ परिवार, जसको दाजुले जुन एउटा त्यो जनयुद्धमा लागे बापत शहीद पनि हुनुभयो र उहाँ एउटा युवा पनि हो।
हजुर हजुर हजुर
त्यसैले हामीले यसरी चाहिँ उम्मेदवारहरूको चाहिँ तय गरेका छौँ। हाम्रा चाहिँ मतदाताहरू चाहिँ ब्रह्माण्ड छेत्री पनि छन्, हाम्रा मतदाताहरू चाहिँ दलित जनजातिहरू पनि छन्, हाम्रा चाहिँ मतदाताहरू युवाहरू पनि छन्।
हजुर हजुर।
त्यसैले हामीले सबैको भावना समेटेर युवाहरूको चाहिँ भावनाको प्रतिनिधित्व होस् भन्ने हिसाबले विनोद केसी आदिवासी, जनजाति, महिला, दलित, उत्पीडित, पछाडि पारिएका वर्गहरूको चाहिँ लागि प्रेरणाको स्रोत होस् भन्नको लागि चाहिँ कमरेड नरदेवी पुन र समग्रतामा हाम्रा सबै मतदाताहरू जो चाहिँ यो वाम आन्दोलन, वाम एकता, जुन चाहिँ वाम नीति कार्यक्रम, समाजवादी मुख्यतया चाहिँ हाम्रो आधार भनेको चाहिँ पूर्ण सामाजिक न्याय र सुरक्षा र समृद्धि, यो हो। यो कुराको चाहिँ नेतृत्व गर्नका निमित्त हामीले चाहिँ साझा उम्मेद्वारको रूपमा कमरेड भूपेन्द्र थापालाई चाहिँ अगाडि सारेका छौँ। त्यसैले पनि हामी विश्वस्त छौँ। तर हाम्रा उम्मेद्वारहरूको प्रमुख परिचय भनेको राजनीति हो। राजनीतिसँग उहाँहरूको जीवन जोडिएको छ, उहाँहरूको जीवनसँग चाहिँ राजनीति जोडिएको छ। त्यसैले हामीले राजनैतिक व्यक्तित्वलाई जनताका बिचमा उभ्याएका छौँ भन्ने चाहिँ हामीलाई लाग्छ।
जस्तो वाम गठबन्धनले लामो समयदेखि म्याग्दी जिल्लामा विजय हासिल गर्दै गर्दा पनि आशातीत विकास हुन नसकेको भनेर एउटा खालको जनतामा, आम मतदाताहरूमा निराशा त छ नि, त्यो निराशालाई कसरी सम्बोधन गर्ने यो पटक?
तपाईँको के छ भने यो जनताको बिचमा भएको यो आक्रोशलाई पनि हामी सम्मान गर्छौँ, स्वाभाविक हो। म्याग्दी जिल्लामा 2048 सालदेखि 2070 सालसम्मको निर्वाचनमा बिचका केही एउटा कार्यकाल बाहेक अरू बेला चाहिँ वामले नै चुनाव जितेको छ।
हजुर
अघि मैले त्यो सुरुवातमा पनि यो कुरा राखेँ, यो कुरा पनि सत्य हो। तर विकासलाई दुईटा दृष्टिकोणले हेर्नुपर्दछ। नेपालमा चाहिँ द्रुत गतिमा चाहिँ विकास भयो, अन्य ठाउँहरूमा चाहिँ धेरै विकास भयो। छिमेकी धेरै विकास भयो, म्याग्दीमा विकास हुनै सकेन भन्ने चाहिँ नै होइन। म्याग्दीमा पनि यो देशमा जुन विकासको चाहिँ गति जसरी बढेको छ र त्यो विकासको गति अनुसार चाहिँ म्याग्दीमा पनि त्यो चाहिँ विकास भएको छ। म्याग्दीले जनताहरूप्रति हामी एकदम श्रद्धा छौँ, म्याग्दीले जनताहरूप्रति हामी ऋणी छौँ। म्याग्दीले जनताहरूप्रति कुनै प्रकारको दोष छैन। म्याग्दीले जनताहरूले वामपन्थी नेतृत्व छनौट गर्दा गर्दै पनि राष्ट्रव्यापी रूपमा पहिलो शक्तिको रूपमा, बहुमत सहितको चाहिँ शक्तिको रूपमा नेकपा एमाले चाहिँ नेतृत्वमा आउन सकेन। यसपटक वाम शक्तिहरू चाहिँ राष्ट्रव्यापी रूपमा सक्दा दुई तिहाई नसक्दा पनि स्पष्ट बहुमत सहित चाहिँ सरकारमा आउने लक्ष्य त्यो चाहिँ प्रतिबद्धताको साथ लागेको छ। र यो पटक चाहिँ उहाँहरूले विगतको जस्तै गरेर म्याग्दीमा चाहिँ सहयोग गर्नुभयो र हाम्रो एकल सरकार बन्ने भन्ने अवस्था रह्यो भने म्याग्दीका जनताहरूले सम्भवतः त्यो क्वेसन उठाउने ठाउँ रहने छैन र त्यो क्वेसन उठाउने फेरि चाहिँ बाध्यकारी चाहिँ नेताहरूले पनि बनाउनु हुने छैन, हाम्रो वाम गठबन्धनले त्यो बनाउने छैन भन्ने कुरामा म जनताहरूप्रति हार्दिक आग्रह गर्न चाहन्छु, त्यो कुरामा चाहिँ अपिल गर्न चाहन्छु।
हजुर, जस्तो निर्वाचन भन्ने बित्तिकै अलिकति आरोप प्रत्यारोप र अरू बेलाको तुस पनि पोख्ने एउटा अवसरको रूपमा लिइन्छ र तपाईँहरूले पनि लगाउनु भएको, लोकतान्त्रिक गठबन्धनलाई लगाउनु भएको र लोकतान्त्रिक गठबन्धनले पनि तपाईँलाई वाम गठबन्धनलाई लगाइरहेको आरोपहरूका बारेमा अलिकति चर्चा गरौँ। जस्तो तपाईँहरूले लोकतान्त्रिक गठबन्धनलाई जातीयताको नारा लगाइरहेको छ अथवा मगरको नारा लगाइरहेको छ भन्दै गर्दा क्षेत्रीयताको नारा लगाएको आरोप छ नि तपाईँहरूमाथि।
अब यो त के हो भने तपाईँको चुनावमा केही मौसमी नाराहरू चाहिँ लाग्छ। मौसमी नाराहरू वास्तवमा त्यो केही समयका लागि टिक्छन् तर वास्तवमा त्यो टिक्दैनन्।
हजुर
यो कुरामा चाहिँ हामी विश्वस्त छौँ र हामी वामपन्थीहरू वास्तवमा चाहिँ हामी वर्गीय आन्दोलन र वर्गीय मुद्दा लिएर हामी चाहिँ जनताको बिचमा गएका छौँ र हाम्रो मुख्य चाहिँ तपाईँको आन्दोलन भनेको पनि हाम्रो चाहिँ वर्गीय आन्दोलन हो। हाम्रो चाहिँ यो जातीय आन्दोलनहरू चाहिँ प्रमुखता होइनन्।
हजुर
हो, हामीभित्र चाहिँ सबैभन्दा ठुलो समस्या वर्गमा छ, सबैभन्दा ठुलो समस्या धनी र गरिबका बिचमा छ।
हजुर
त्यो सँगसँगै केही रूपमा चाहिँ जातीय समस्याहरू पनि छन्, सांस्कृतिक समस्याहरू पनि छन्, लिङ्गीय समस्याहरू पनि छन्। हामीले त्यो समस्याहरू छैनन् भनेका छैनौँ। त्यसैले यो जातीय समस्या, लिङ्गीय समस्या, भेगीय समस्या, यो सबै खालका चाहिँ समस्याहरू भएको हुँदाखेरि र हाम्रा मतदाताहरू वास्तवमा हामीले मत के का लागि हाल्दैछौँ भन्ने कुराहरूमा चाहिँ त्यति सचेत नभएको हुँदाखेरि पनि यस्ता कुराहरू चाहिँ छिटपुट रूपमा आउँछन्, स्वाभाविक रूपमा आउँछन्, आएका पनि छन्।
हजुर
तर त्यसको पछाडि चाहिँ ठुलो मत पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र हामीले नेपाली काङ्ग्रेसलाई त्यति जातीय चाहिँ नारा लगायो, जातीय उस लगायो भनेर हामीले त्यति धेरै त हामीले भनेको त आरोप लगाए जस्तो त हामीलाई लाग्दैन।
हजुर
उहाँहरूले पनि के कति आरोप लगाउनु भएको छ त्यो विषयमा चाहिँ मलाई त्यति थाहा छैन। तर मुख्यतया चाहिँ के हो भने हामी जातीय राजनीति होइन, हामी वर्गीय राजनीति गरिरहेका छौँ। हामीले चाहिँ जातका आधारमा होइन, वर्गका आधारमा हाम्रो चाहिँ आन्दोलन हो। त्यसैले यो यस्तो चाहिँ नाराहरू लामो समयसम्म चाहिँ टिक्छ जस्तो चाहिँ मलाई लाग्दैन। वास्तवमा यो सानातिना खुद्रा कुराहरूमा, भूगोलको कुरामा, जातका कुरामा, क्षेत्रको कुरामा हामी अल्मलिनु हुँदैन। हाम्रो त्यसमा चाहिँ हामी अल्मलियौँ भने वास्तवमा देशको विकास हुन पनि सक्दैन, जिल्लाको विकास हुन पनि सक्दैन भन्ने चाहिँ हाम्रो मान्यता छ।
हजुर। फेरि पनि आरोपकै कुरा गरौँ, वाम गठबन्धनसँग आबद्ध रहनुभएका जिल्लामा प्रभाव राख्ने नेताजीहरूले पनि सामाजिक सञ्जालमा लेखिरहनु भएको कुरा के हो भने लोकतान्त्रिक गठबन्धनले पैसा बाँडेर चुनाव जित्दैछ भन्ने कुराहरू उहाँहरूले लेखिरहनु भएको छ। साँच्चीकै जिल्लामा पैसा नबाँडेर निर्वाचन जित्न सकिने अवस्था नभएको हो?
अब यसमा चाहिँ यस्तो छ, निर्वाचन प्रचार प्रसारका चाहिँ आफ्ना शैली छन्। अहिले म्याग्दी जिल्लामा साँच्चीकै एउटा चाहिँ स्वतन्त्र हिसाबले चाहिँ हेर्ने र विश्लेषण गर्ने हो भने निर्वाचनको प्रचार प्रसारको शैली अलिकति लोकतान्त्रिक शक्तिहरूले अलिक फरक ढङ्गले चाहिँ गरेका छन् र हामी त्यस्तो निर्वाचन प्रचार प्रसारको शैलीबाट त्यति धेरै आत्तिने पनि हुँदैन।
हजुर
किनभने हामीले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने हामी वाम गठबन्धनका साथीहरू अथवा हामी वाम शक्तिहरूको हाम्रो सैद्धान्तिक आधार भनेकै हाम्रो चाहिँ शुभेच्छुक समर्थक, हाम्रा चाहिँ पार्टी कार्यकर्ता, हाम्रा चाहिँ जनवर्गीय सङ्गठनहरू, हाम्रा चाहिँ गाउँ स्तर, नगर स्तर, टोल स्तरमा भएको चाहिँ हाम्रो सङ्गठन हाम्रो चाहिँ प्रमुख आधार हो।
हामी त्यही कुनै शक्तिहरूलाई हामीले प्रमुख आधार बनाएर हामी चाहिँ निर्वाचनमा जान्छौँ। हाम्रो सैद्धान्तिक पाटो पनि यही हो, हाम्रो नीतिगत पाटो पनि यही हो।
हजुर
भलै अहिले हाम्रा पनि केही चुनावी नीति, चुनावी चाहिँ प्रक्रियाहरू, चुनावी निर्वाचन प्रचार प्रसारका कार्यक्रमहरूमा केही चाहिँ परिवर्तन भएका होलान्, तर हाम्रो आधारभूत कुरा चाहिँ यही हो भने अर्कोपट्टि जो लोकतान्त्रिक गठबन्धन भनेर चाहिँ नाम दिइएको छ, लोकतान्त्रिक गठबन्धनको विगतदेखि अहिलेसम्मको इतिहास हामीले त्यसलाई हेऱ्यौँ भने त्यो भनेको चाहिँ आफ्ना नीति, विचार, कार्यक्रम, सिद्धान्त, आफ्नो चाहिँ जनताहरूको चाहिँ आफ्नो सङ्गठनलाई चाहिँ परिचालन गरेर चुनाव जित्ने पार्टीको रूपमा चाहिँ उहाँहरूको आफ्नो चाहिँ छवि छैन।
हजुर।
यदि यसलाई स्वतन्त्र रूपमा हेर्ने भने
हामी कार्यक्रमको अन्त्यतिर आइरहँदाखेरि केही आरोपकै कुराहरूलाई मैले उठाउन चाहेँ। जस्तो मङ्गला गाउँपालिका र धौलागिरी गाउँपालिकामा डोजर प्रयोग गरेर मत प्रभावित पार्ने कोसिस गरियो भन्ने खालको आरोप अथवा निर्वाचन आयोगमा एउटा मुद्दा पनि परिरहेको अवस्था। त्यसै गरी अर्जम बम विस्फोटको कुरालाई ल्याउने हो भने विपक्षीहरूको षड्यन्त्र हो भन्ने लोकतान्त्रिक गठबन्धन जो छ उनीहरूको आरोप छ। यसले चाहिँ तपाईँहरूलाई इङ्गित गर्न खोजेको अथवा के हो, यसबारेमा के बुझिरहनु भएको छ?
यसमा यस्तो तपाईँको जुन डोजर प्रयोग गरेको भन्ने कुरा चाहिँ जुन तपाईँहरूले प्रयोग गर्नुभयो त्यसको स्थलगत अध्ययन त्यो चाहिँ वास्तवमा दुरुपयोग हो कि होइन, त्यो वाम गठबन्धनको तर्फबाट चाहिँ वाम गठबन्धनहरूले गरेको चाहिँ क्रियाकलाप हो कि होइन, अथवा त्यो कहाँबाट चाहिँ सञ्चालित भएर त्यो कार्यक्रम भएको भन्ने कुरा चाहिँ हेर्ने, निरीक्षण गर्ने आधिकारिक चाहिँ निकाय छ, अधिकार सम्पन्न निकाय छ र त्यो अधिकार सम्पन्न निकायले चाहिँ त्यसको चाहिँ छानबिन गरिसकेको अवस्था छ।
हजुर हजुर हजुर
जहाँ चाहिँ ती डोजरहरू चलाइए, ती उसहरू भए, ती भनेका चाहिँ के हो भने कि निर्वाचन आचार संहिताले गाउँपालिकाले चाहिँ यो बनाएर योजना बनाएका योजनाका चाहिँ जुन कामहरू छन् त्यो काम चाहिँ तत्काल रोक्नुपर्छ भनेर कि निर्वाचन आयोगले भन्नु पर्यो।
हजुर
निर्वाचन आयोगले चाहिँ ती कामहरू गर्न दिएको अवस्थामा स्थानीय तहका चाहिँ विकासका कामहरू जो बजेट अस्ति नै चाहिँ छुटिसकेको थियो, योभन्दा पहिला नै तपाईँको चाहिँ उपभोक्ता समितिहरू गठन भएका थिए र ती उपभोक्ता समितिले चाहिँ अहिले चाहिँ यो चाहिँ केही छुटपुट कामहरू काम गर्यो भने त्यो प्रति चाहिँ हाम्रो कुनै चाहिँ गुनासो चाहिँ छैन। त्यो भनेको चाहिँ त्यो कुनै वाम गठबन्धनसँगको होइन, त्यो राज्यको काम हो।
हजुर
त्यो राज्यले आफ्नो काम उसले चाहिँ आफ्नो ढङ्गले चाहिँ गर्यो। त्यसैले हाम्रो त्यसमा चाहिँ कुनै चासोको विषय पनि छैन, कुनै उसको विषय पनि छैन।
हजुर
अब लोकतान्त्रिक शक्तिहरूले हामीलाई लगाउने आरोप के भने त्यो गाउँपालिकामा प्रमुख उपप्रमुख नेकपा एमाले चाहिँ जितेको चाहिँ क्षेत्र हो। त्यो प्रमुख उपप्रमुख नेकपा एमालेको तर्फबाट उम्मेदवारहरूले चाहिँ जितेको भएर उहाँहरूले चाहिँ लगाउने कुरालाई चाहिँ पनि अब हामीले त्यसलाई उसको रूपमा लिएका छैनौँ। त्यो कानुनले रोक्न मिल्छ भने उहाँहरूले रोक्नुहुन्छ, कानुनले रोक्न मिल्दैन, काम अगाडि गर्न मिल्छ भने उहाँहरूले काम गर्नुहुन्छ, त्यसमा हाम्रो केही पनि छैन।
जस्तो रघुगङ्गामा त्यही काम हुँदै गर्दा पनि वाम गठबन्धनको तर्फबाट मुद्दा हालिएको भनेर पनि बाहिर आएको छ नि।
हो, रघुगङ्गाका केही क्षेत्रहरूमा जुन काम हुँदा वाम गठबन्धनले हाल्यो, प्रमाणसहित चाहिँ हालेको पनि छ।
हजुर हजुर
यदि त्यो अघि नै मैले भने गाउँपालिकाले बनाएको योजना जुन चाहिँ त्यो योजना त हिजो आज रातारात त बनाउँदैन, त्यो योजना त गाउँपालिकाको चाहिँ बैठकमा बोर्डमा चाहिँ प्रस्ताव आउँछ, छलफल हुन्छ, त्यहाँ निर्णय हुन्छ।
हजुर
निर्णय भइसकेपछि सम्बन्धित ठाउँहरूमा चाहिँ उपभोक्ता समिति गठन हुन्छन्। उपभोक्ता समिति गठन भइसकेपछि उसले आफ्नो नियमअनुसार चाहिँ सम्झौता गर्छ, सम्झौता गरिसकेपछि चाहिँ काम अगाडि बढाउँछ। त्यसै गरी चाहिँ भएको हो कि होइन भन्ने कुराको चाहिँ खोजबिन गर्ने चाहिँ काम त्यो चाहिँ निर्वाचन कार्यालयको अथवा त्यो मुख्य निर्वाचन अधिकृतको कार्यालयले त्यसलाई चाहिँ गर्ला।
हजुर हजुर
त्यसैले त्यस विषयमा म जान चाहन्न। यदि त्यो उम्मेद्वारले आफ्नो पर्सनल पैसाले त्यहाँको भोट प्रभाव पार्नको लागि अथवा त्यहाँ चाहिएका मतदाताहरूलाई चाहिँ प्रभावित पार्नका लागि आफ्नो पक्षमा मतदान गराउनका लागि त्यो गरिएको चाहिँ काम हो भने सम्बन्धित निकायले चाहिँ त्यसको कारवाही गर्ला। त्यसैले यो विषयमा चाहिँ म धेरै बोल्न म यो विषयमा त्यति धेरै बोल्न म चाहिँ चाहन्न, किनभने त्यो सम्बन्धित निकायले गर्छ, सम्बन्धित निकायमा पुगेको छ।
हजुर हजुर
कताको दोषी, कताको ठिक, कताको बेठिक भन्ने कुरा तपाईँहरूले पनि अब एक दुई दिनपछि अब त्यो कुरा चाहिँ थाहा पाइहाल्नु होला होइन।
हजुर हजुर बम विस्फोटनको विषयमा, हजुर बम विस्फोटनको विषयमा अलिकति सोध्दै थिएँ।
अब रह्यो यताको अब बम विस्फोटनको विषयमा त अब त्यो अहिलेसम्म कसैले चाहिँ हामीले भनेर चाहिँ जिम्मेवार लिएको पनि छैन र यो बम विस्फोटन त देशैभरि चाहिँ भएका छन्। हामीले भनेका छौँ सम्पूर्ण जनताहरूको जो मतदाताहरू हुनुहुन्छ उहाँहरूको मतदान गर्न पाउने उहाँहरूको नैसर्गिक अधिकार पनि हो र कर्तव्य पनि हो। उहाँहरूको अधिकार मात्र होइन, त्यो कर्तव्य पनि हो र अधिकार पनि हो। त्यसैले एकदमै भयरहित वातावरणमा मतदाताहरूले आफ्नो मत चाहिँ राख्न पाउनुपर्छ। मत हाल्ने चाहिँ वातावरणको चाहिँ सिर्जना राज्यले गर्नुपर्छ। अहिले नेपाल सरकारको चाहिँ नेतृत्व त्यही जो चाहिँ आफूलाई लोकतान्त्रिक शक्ति मान्नुहुन्छ, लोकतान्त्रिक गठबन्धन मान्नुहुन्छ, उहाँहरूकै नेतृत्वमा चाहिँ सरकार छ। हामी त अहिले सरकारमा पनि छैनौँ, साँच्चीकै भन्यो भने नेकपा एमाले त अहिले सरकारबाट चाहिँ बाहिर छ। वाम गठबन्धनको रूपमा रहेको चाहिँ नेकपा माओवादी केन्द्रका चाहिँ मन्त्रीहरू त हुनुहुन्छ, तर उहाँहरू पनि चाहिँ वास्तवमा त्यो सरकारबाट बाहिर भए जस्तै हो, उहाँहरू बिना विभागीय हुनुहुन्छ। त्यसैले जसले अहिले सरकारको नेतृत्व गरिराखेको छ, जसको नेतृत्वमा सरकार छ, उसैको नेतृत्वमा चाहिँ यदि निर्वाचन चाहिँ हुँदैछ, उहाँकै नेतृत्वको सरकारले निर्वाचन गराउँदैछ भने निर्वाचनलाई कसरी भयरहित बनाउने, कसरी जनताको पक्षमा चाहिँ निर्वाचनमय बनाउने र निर्वाचन स्थलसम्म जुन चाहिँ मतदान केन्द्रसम्म लगेर सुरक्षित ढङ्गले चाहिँ मत हाल्ने चाहिँ वातावरण कसरी गराउने भन्ने चाहिँ त्यसको मुख्य जिम्मेवारी चाहिँ सरकारको र हामीले सरकारलाई, स्थानीय प्रशासनलाई यो कुरा चाहिँ एकदमै स्पष्ट रूपमा भनेका छौँ। केही सहयोग गर्छौँ, हामी पूर्णतया सुरक्षा दिन्छौँ हामी भन्न सक्दैनौँ, किनकि हामी यो राज्यको चाहिँ कानुन प्रदत्त चाहिँ शक्ति हामी होइन। राज्यको चाहिँ एउटा कानुन हातमा लिएर काम गर्न सक्ने यो कानुनी अथोराइज भएको चाहिँ शक्ति हामी होइन, तर हामी उहाँहरूलाई सहयोग गर्छौँ, उहाँहरूलाई चाहिँ शान्ति सुरक्षाको क्षेत्रमा हामी सहयोग गर्छौँ। त्यो हाम्रो चाहिँ कार्यक्रम पनि छ। हामी अन्तिममा चाहिँ उहाँहरूलाई चाहिँ त्यो हिसाबबाट चाहिँ हामी शान्तिको चाहिँ एउटा चाहिँ प्रत्याभूति चाहिँ।
हुन्छ, समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद। अर्को पटक फेरि समय मिल्यो भने यहाँसँग फेरि बहस गर्नेछौँ।
धन्यवाद यहाँलाई पनि जुन अवसर प्रदान गर्नुभयो यो निर्वाचनको सन्दर्भमा म्याग्देली चाहिँ जनताहरू यो तपाईँको चाहिँ जुन कार्यक्रम सुन्ने जुनसुकै क्षेत्र भूगोलका चाहिँ नागरिकहरूका लागि, नागरिकहरूको समक्ष जुन यो कुरा राख्ने अवसर प्रदान गर्नुभयो त्यसका लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको चाहिँ संस्था, तपाईँको मिडियाप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमाले म्याग्दीका सचिवालय सदस्य तथा युवा नेता राजकुमार थापा। भोलिको नयाँ श्रृङ्खलामा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट भने म गोविन्द बानिया बिदा चाहन्छु। नमस्कार।